नेपालमा बजेटको इतिहास हेर्ने हो भने प्रधानमन्त्री मातृका प्रसाद कोइरालाका तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेर राणाले 5 करोड 25 लाख 29 हजार रुपैयाँको पहिलो बजेट ल्याए। नेपालको बजेट सुरु गरेका पहिलो अर्थमन्त्री सुवर्णले आयकर, सम्पत्ति कर जस्ता राज्यको स्थायी स्रोतको व्यवस्था गरे। उनले नेपालमा आफ्नै मुद्रा स्थापित गर्ने, विनिमय दर निर्धारण गर्ने, शैक्षिक क्रान्तिका लागि एकै वर्षमा मुलुकभर 1600 भन्दा बढी विद्यालय स्थापना गरी ती विद्यालयका लागि आफ्नो बजेट मार्फत रकम व्यवस्थापन गरे। सुवर्णले ल्याएको बजेट इतिहासमै साँच्चै सुवर्ण नै थियो। नेपालमा पछिल्ला वर्षहरूमा ठूलो बजेट बनाउने होड चलेको छ, तर कार्यान्वयनमुखी स्वर्ण बजेट आउन सकेको छैन। नेपालमा कार्यक्रम राखिन्छन् तर तिनको सही रूपमा कार्यान्वयन हुने गरेको छैन। ठूलो आकारको बजेट बनाउने होड हेर्ने हो भने पछिल्ला 14 वर्षलाई मात्रै नियाले पुग्छ। 2068-69 का लागि तत्कालीन अर्थमन्त्री भरत मोहन अधिकारीले 2068 असार 31 गते बजेट ल्याएका थिए। उनले ल्याएको बजेटको आकार 3 खर्ब 84 अर्बको थियो। यस्तो खालको वार्षिक बजेटको आकार 2075-76मा आइपुग्दा 13 खर्ब 15 अर्ब पुगेको देखिन्छ भने 2079-80मा बजेटको आकार 17 खर्ब 93 अर्ब पुगेको थियो। चालु आर्थिक वर्षसम्म बजेटको आकार 18 खर्ब 60 अर्बको पुगेको देखिन्छ। बजेटको आकार बढ्दै गए पनि खर्चको अनुपात बढ्न सकेको छैन। 14 वर्षको अवधिलाई हेर्ने हो भने 2074-75मा 12 खर्ब 78 अर्बको कुल बजेटमा 10 खर्ब 84 अर्ब खर्च भएको देखिन्छ। अरू बजेट वर्ष खर्च प्रभावकारी हुन सकेको छैन। भएको बजेट पनि चालु खर्चमा वारवार्ती खर्च भएको छ भने पुँजीगतमा धेरै कम बजेट खर्च भएको अर्थ मन्त्रालयको बजेट दस्तावेजले देखाउँछ। चालु आर्थिक वर्षमा सरकारले 18 खर्ब 60 अर्बको बजेट ल्याएको थियो। बजेट कार्यान्वयनको 8 महिना सुरु हुनै लाग्दा कुल बजेटको आधा समेत खर्च हुन सकेको छैन। अर्थात् फागुन 15 सम्ममा 8 खर्ब खर्च भएको छ। त्यसो त यो बजेट खर्च गर्न नसक्ने अर्थमन्त्री विष्णु पौडेलले मध्यावधि समीक्षा मार्फत स्वीकारिसकेका छन्। उनले यो बजेट खर्च हुन नसक्ने भन्दै करिब 2 खर्बले घटाइसकेका छन्। चालु बजेट नै कार्यान्वयन समेत नहुने अवस्थामा राष्ट्रिय योजना आयोगले 19 खर्बको हाराहारीमा बजेट बनाउन भनेको छ। यो वर्ष पनि ठूलो आकारको बजेट ल्याउने प्रक्रियालाई योजना आयोगले नै अनुमोदन गरेर अर्थ मन्त्रालयलाई ढोका खुलाइदिएको छ। योजना आयोगका सहसचिव हरिशरण पुडासैनीले होड भन्दा पनि अनुमानमा आधारित स्रोतको विश्लेषण गरेर बजेट निर्माणका लागि अर्थलाई सिलिङ दिएको बताएका छन्। पुडासैनीका अनुसार बजेटमा तयारी बिनाका योजनाहरू राख्ने र त्यस्ता योजनाहरूमा खर्च नहुने समस्या रहेको छ। योजना आयोगले सिलिङ दिएसँगै आर्थिक वर्ष 2082-83 को बजेट लेखनका लागि अर्थ मन्त्रालयले बजेट महाशाखा प्रमुख श्रीकृष्ण नेपालको संयोजकत्वमा बजेट लेखन समिति बनाएको छ। उक्त समितिले काम थालिसकेको छ। बजेट निर्माणका लागि अर्थ मन्त्रालयले कार्ययोजना नै तयार पारेको छ। अर्थ मन्त्रालयबाट प्राप्त विवरण अनुसार आगामी वर्षका लागि सबै निकायले 1 देखि 20 चैत्रसम्म बजेटमा समावेश गर्नुपर्ने नीति, कार्यक्रम र अपेक्षित उपलब्धि सहितका सूचकहरू समेटेर पठाइसक्नुपर्नेछ। त्यसपछि 15 चैत्रदेखि वैशाख 10 सम्म सार्वजनिक सूचना आह्वान गरी सुझाव संकलन गर्ने मन्त्रालयको कार्यतालिका छ। बजेटबारे औपचारिक रूपमा 16 चैत्रदेखि छलफल थालिनेछ। आगामी वर्षका लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको मस्यौदा 10 वैशाखभित्र तयार गर्ने र 15 वैशाखभित्र संघीय संसदका दुवै सदनमा पेश गर्ने तालिका छ। विभिन्न छलफल र प्रक्रिया पूरा गर्दै 15 जेठमा संघीय संसदका दुवै सदनमा बजेट प्रस्तुत गर्ने अर्थ मन्त्रालयको कार्यतालिका छ।